ठिकै छ अहिले। म जन्मेको गराइ नै हो। मेरो जन्म भनेको अहिले 2023 सालले अब भनौँ न 25 सालमा चाहिँ हाम्रो बाबाहरूले भनौँ न जग्गा फरानी गरेर बस्नुभएको रहेछ भन्ने कुराहरू पहिला गर्थे बुढापाकाहरूले। त्यो रामेछाप कमला हुँदै 25 सालमा चाहिँ अगाडि नै आउनुभएको रहेछ होइन। 25 सालमा पनि अगाडि नै आएर चाहिँ 25 सालमा चाहिँ फरानी गरेर बस्नुभएको रहेछ क्या। हाम्रो रागरास छेउ नै हो गरिया भन्ने। त्यतिखेर भनेको अब राम्रो किसिमकै अब राम्रो थियो नि अब जग्गाहरू। अब कति कति साल 34 सालमा होला नापी भएको। त्यतिखेर चाहिँ भनौँ न मरिचमान सिंह आयोगको अध्यक्ष हुनुहुन्थ्यो, म पनि थाहा छ अलिअलि। त्यो समयमा भक्तबहादुर साई चाहिँ प्रधान पञ्च थियो पञ्चकालमा। बुढा साई अब त्यहाँ गोठाला हुन्थ्यौँ, यसो स्कुलबाट आउँदा त्यहाँ यसो पुरा दुरपिन हेरिराखेको हुन्थ्यौँ, गएर यसो हेर्थ्यौँ नजिक गएर, ए केटा हो पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। हाम्रो अहिले मरेर जानुभयो उहाँ भक्तबहादुर साई। अब पहिलादेखि नै बाउ बाजेहरूले नै अब भनौँ न त्यो समयदेखि नै अब किसानी रूपमै अब होइन बसियो। अब खेती किसान त्यतिखेर भनेको जग्गाहरू कोसीले काटेको थिएन, नम्बरी जग्गाहरू अब भनौँ न अब हामीलाई 40-41 सालदेखि विस्थापित बनायो। त्यहाँको जग्गाहरू सबै अब कोसीले कटान गरेर अहिले हामी यहाँ आएको चाहिँ यहाँ बसेको चाहिँ यो चिलिया टापुमा चाहिँ 46 सालमा ठ्याक्कै जब कोसीले उहाँको नम्बरी जग्गा 45 सालसम्ममा क्लियर साफै गरिदियो, त्यहाँबाट हामी सरेर यहाँ आएको। अहिले पनि लगभग यो ठाउँमा बसेको 30 वर्ष नाग्यो होला, झन्डै झन्डै 30 वर्ष नाग्यो। कोसीको त्रास भन्नाले अब मानिलिउँ हामी अब कोसीकै आसपासमा बस्दा बस्दै बस्दा बस्दै अब बुढेसकालले पनि छुँदै गयो है। लगभग कोसीको त्रास भनेको अहिले खतरनाक नै छ, किनकि यो ठाउँलाई अहिलेसम्म साँच्चै भन्नुपर्दाखेरि त्यो पहिलाको अनुभव र अहिलेको अनुभवमा, अहिले पानीको सतहको अनुभवमा धेरै कठिनाइ नै छ, गाह्रो छ। पहिलाको जस्तो छैन, अहिले बालुवा माटो छ, जहीँ तहीँ चाहिँ तपाईँको कोसीले खोलेको जमिनहरू छ। त्यहाँबाट हामीलाई अलिक खतरनाक नै अवस्था चाहिँ देखाइरहेको छ भनौँ न। रोकथाम छैन, नभएपछि अब कोसीको जता मन कोसीमा जाने, कहिले कोसी सिधा रूपले हुँदैन, कहिले यता कहिले उता, बाङ्गो टिङ्गो त भइ नै राखेको छ। यता नभए उता खोज्ने, उता नभए यता खोज्ने। अब मानिलिउँ यो कोसीको भाग, कोसी जसरी अहिले यत्रो ठाउँ छ, लगभग पनि 5-5.5 किलोमिटरको दूरी छ कोसीको भाग खेल्ने। र साँच्चै भन्नुपर्दाखेरि अहिलेको हाम्रो यत्रो नेताहरू छन्, यत्रो राज्य अब अनि सरकार हरेक कति सरकार फेरि, तर ती यत्रो जनता आज यहाँ भनेको साँच्चै भन्नुपर्दाखेरि यो टप्पुवासीमा लगभग पनि हामी होला सबै टप्पुवासीमा हिसाब गर्न यसो अनुमान गर्दाखेरि घरधुरी 4000 5000 भन्दा कमी त छैन नै, यति होला। अब त्यसको उसमा चाहिँ अब जनसङ्ख्या त्यसको आधारमा त अब 10-12 हजार जनताहरू नै छन्।
आगो लगाऊ कान्छौ।
यत्रो ठाउँलाई अलिकति सरकारले मानिलियो यहाँको यत्रो जनता छ, जनतालाई भोलि गएर यहाँ कोसीले यदि कटान गरेर लग्यो भने अथवा यहाँ जनतालाई चाहिँ बिचली पार्यो भने यी जनताहरू कहाँ त भोलि गएर त हामीले नै ठाउँ त देखाउनु पर्ने हो भन्ने जो सरकारले, अहिलेको सरकारले चाहिँ अहिलेको जो छ वर्तमान सरकार, अहिले विभिन्न खालका सरकारहरू, तर उहाँहरूले चाहिँ वास्ता गरेन कि यहाँको जनतालाई। भोटको बेलामा ल तपाईँहरूलाई हामी गर्छौँ भन्ने मात्रै आए, आश्वासन देखाउने भए। त्यसरी नै हामी अहिले त्यही ढङ्गले चाहिँ यहाँ आफ्नो दिन गुजाराहरू बिताइरहेका छौँ, चलाइरहेका छौँ, यस्तै छ। अब यहाँको जनतालाई त अब भन्नै यो आरक्षणले त आरक्षण जुन अहिले के अरे निकुञ्ज आरक्षणभित्र जति पनि कोसीको पहिला हामीलाई त एकताले त साँच्चै भन्नुपर्दाखेरि एक किसिम यहाँको जनता यहाँ जति छ माथि रामपुरदेखि धौरी चकरदेखि यता के अरे चतरा पुलदेखि डुम्रीबोटे भयो, डुम्रीबोटे जस फेदीदेखि तल यो सीमा र चार किल्लाको जग्गा यो चाहिँ एकदम पक्कैदा नै अब त्यो समयमा कति सालमा हो बिर्सेँ है, जे होस् पुरै पम्पलेटहरू पुरै उहरू चाहिँ छापेर ल यहाँ तपाईँहरूलाई चाहिँ यहाँबाट उठ्नै पर्छ भन्ने खालको हाहाकार उठेर दुनियाँ दिवाना भएकै हो। हामीले के गर्यौँ त टप्पुवासी सबै मिलेर यहाँको कसलाई के गर्ने त भन्दा नि डाक्टर नारायण खड्कालाई ल झिकाउनुपर्छ भन्ने खालका सबै आम टप्पुवासी चाहिँ लाग्यौँ। सबै एक भएर ल बुढालाई चाहिँ आह्वान गरेर चाहिँ भागलपुरमा 3 पटक त्यहाँ चाहिँ आम भेला बसाएर कोसीमा पनि ल्यायौँ हामीले, उहाँलाई आग्रह गऱ्यौँ यहाँको जनता। उहाँले त्यो समयमा चाहिँ एकदमै राम्रो बोल्नुभएको हो। ल ठिक छ, यदि टप्पुको जनताहरूलाई के अरे यो मृगकुञ्जका जति पनि आरक्षणभित्र पर्ने जग्गा अब यसरी चाहिँ यहाँको जनतालाई दुःख दिने काम हो भने म अगाडि उहाँको लागि जनताको लागि म लड्छु भनेर उहाँले चाहिँ गोली खानु पऱ्यो भने म गोली खान्छु, तयार छु, तर जनतालाई म उठ्न दिन्न, जसरी म यसको लागि चाहिँ विस्तार गरेर छाड्छु। जसरी उहाँले बोल्नुभयो त्यो समयमा वास्तवमा अनि आरक्षण जुन माथिबाट अब जस्तै नै अनि उहाँहरूको सम्झौता गएर कुराकानी जे होस् अहिलेसम्म जुन तलको सीमा कायम भयो। प्रकोप अलिक कम हुनुको अर्थ चाहिँ यो लाइन जब लाइन आयो, लाइन आएपछि चाहिँ धेरै नै कम भएको, वन्यजन्तु हात्तीहरू भयो। मुख्य कुरो त हात्तीसँग नै हामीलाई चाहिँ अलिकति त्रास हुन्थ्यो, घर भत्काइदिने सानो सानो घरहरू, त्यही रातभरि चाहिँ राँको पुल्ठो बालेर हाइहुइ गरेर सबै भेला भयो, खेलाउने काम भइरहेको थियो। बाद कसो घरमा भिरियो छ त्यहाँ जानै पर्ने, सबै मिल्यो गयो हाइहुइ गरेर खेलाउनु। अहिले चाहिँ त्यो छैन, खासै त्यति छैन, त्यस्तो भइरहेको छैन। माझी समुदायहरूको चाहिँ भनौँ न नदीसँग चाहिँ एउटा चाहिँ पहिला अब सृष्टि नै अब माझी समुदायको चाहिँ त्यो रहेछ क्या। त्यसले गर्दा हामी पहिला जो पुर्खाहरूले कोशी पूजा महान चाड भनेर अब एउटा मान्दै आउनुभएको रहेछ। तर बिचबिचमा गएर माझी समुदायहरू कोही कहाँ कोही कता यस्तै बस्ती भएर ती संस्कारहरू एउटा हाम्रो त्यो संस्कार अथवा परम्परा ती रहेछ, त्यसलाई अनि पछाडि गएर होइन ती जुजुबाजेहरूले मान्दै आएका हाम्रो संस्कार किन छोड्ने, गर्नुपर्छ, यही कुरालाई चाहिँ गर्दै लाने, माथिसम्म पुर्याउनुपर्छ भन्ने खालका हामी माझी समुदायले, माझी जातिहरूले कोशी पूजा फेरि पूर्ण रूपमा चाहिँ हामीले गर्न थाल्यौँ, गर्दैछौँ। नेपाल अधिराज्यकै माझी समुदायले चाहिँ र अन्यथा अरू जाति पनि आएर मिलेर कोशी महारानीको पूजा गर्नु हो भन्ने खालको सबैले समुदाय त्यसरी मिलेर गरिरहेका छौँ। र मुख्य कुरो चाहिँ माझी समुदायले चाहिँ वर्षमा फागुन तेस्रो मङ्गलबार चाहिँ एक तिथिलाई राखेर पूजा गर्ने गरेका छ।